मेरो घरिघरि मेरो
इन्टरनेसनल एयरपोर्ट
नयाँ आइसक्यो
घरिघरि उडी होइन
नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरिसकेपछि फेसबुक चाहिँ उतै उडेछ मान्यज्यू,
के हो? तपाईँले एलेम्बर इन्टरनेसनल एयरपोर्ट लिएर
एयरपोर्टको
के हो?
आउनुभयो,
नाम पनि चेन्ज गरिदिनु भयो।
मेरो घरिघरि उडिरहन्छ। यो नयाँ घटना होइन।
किन, के कारण?
अब त्यो चाहिँ खोइ किन हो, खोइ किन होइन, त्यस्तो होइन, घरिघरि सस्पेन्ड गराइदिइरहन्छन्।
यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर भन्दैन मान्छेहरू।
मेरा शुभचिन्तक धेरै छन् नि त, होइन?
यसमा पनि सुशासन आउनुपर्ने हो मान्छे।
रिपोर्ट हान्दै
रिकभरका लागि के हुँदैछ?
साइबरका कुराहरूलाई पनि लिएर सुशासन कसरी कायम गर्न सकिन्छ?
त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले। साइबर पनि गर्नुपर्छ, किनभने यस्तो हुन्छ, व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ, बोल्छ नि व्यक्तिले।
कसैमाथि शङ्का छ तपाईँको यो आइडी ह्याक हुनुमा?
छैन कसमाथि हुनु, त्यसको पछाडि के लागिरहनु
अब के छ, माया मार्नुभयो कि आउँछ फेरि त?
फेरि आउँछ,
नयाँ खोलिसक्नु भयो।
नयाँ खोलिसक्नुभयो।
तर तपाईँको शक्ति भनेकै फेसबुक हो नि त, सामाजिक सञ्जाल हो नि त।
फेरि आउँछ, फेरि आउँछ। त्यो पहिलो घटना होइन भन्छु, पहिला पनि भएको थियो, फेरि पनि आउँछ,
ए
अनि त्यो आउने भयो।
आउँछ, किन आउँदैन, आइहाल्छ नि, जान्छ आउँछ। म धरान जान्छु आउँछु भने जस्तो हो।
राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेवार बनाउँछ जस्तो लाग्छ?
राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्रीज्यू, गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भनौँ है। मन्त्री त चेन्ज भइरहने कुरा हो।
गृह मन्त्रालय।
मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो। गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो होइन, पारदर्शिताको कुरा भयो, जवाफदेहिताको कुरा भयो, भ्रष्टाचार विहीनताको कुरा भयो, अब यावत कुराहरू छ नि त त्यहाँ त। त्यसो हुँदाखेरि अब मौलिक हकका कुराहरू भए है, ती सारा कुराहरूलाई चाहिँ तपाईँको अब व्यवस्थित गर्ने हिसाबले तपाईँको चाहिँ यहाँ छलफल हुन्छ र त्यही अनुसारको चाहिँ हामी सल्लाह सुझाव र गाइडेन्स सरकारलाई प्रोभाइड गर्छौँ होइन। अब पदेन सदस्य उहाँ प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ, आज चाहिँ आउनु भएन, उहाँ बिजी हुनुहुन्छ होला, हुनुहुन्छ, आउनु भएको थिएन होइन।
रविजी पनि हुनुहुन्छ, रविजी आउनु भएको थियो?
त्यसले गर्दाखेरि अब त्यो हिसाबबाट चाहिँ अब धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू हामी क्लोजली होइन, म्यान टु म्यान भेटेर जस्तै किसिमले चाहिँ नि हामीले दिन सक्छौँ।
यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो,
कुलमानजीको टोलीले संवाद गरिराख्नु भएको छ।
संवाद भइरहेछ। जनताले के भने, मिल्न चाहेको हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनुभयो?
त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेको छ
ए फेसबुक
समस्या छ अहिले।
होइन। यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन् होइन।
तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन?
निश्चित मैले सर्वे गरे हो हजुर।
संवाद भयो कि भएन पछिल्लो समय?
तपाईँ र कुलमान घिसिङ
प्रत्यक्ष भेटघाट त भएको छैन होइन, उहाँ नि बिजी हुनुहुन्छ, म पनि बिजी छु।
फोनमा कुरा भएको छ कि छैन?
छैन, त्यो छैन, जस हाम्रो टोलीहरू छलफल गर्दै होला।
जस्तो यहाँ दार्चुला पुगे पछाडि त्यहाँ बिजुलीको एउटा सुरुवात भयो भन्ने कुरा लेखिरहनु भएको थियो, के भएछ?
बिजुली होइन, के अरे फोन लाग्न
पुल
ए टेलिफोनको सुविधा
थालेछ, फोन लाग्न थालेछ, राम्रो हो,
नेटवर्क बढाइयो,
कहिले जानुहुन्छ फेरि?
नेटवर्क बढाइयो। त्यहाँ चाहिँ बाटो बनाउनुपर्छ, मैले सदनमा नि बोलेको छु होइन। त्यो मान्छे चाहिँ किन तुइन तर्दो रहेछन् भन्दाखेरि बाटै छैन रहेछ क्या हाम्रो त होइन। अब त्यो महाकाली तरौँ भने तर्नु नसक्ने, अनि फोन गर्यो अथवा के गरेर सुसुला बजार पारिपट्टि वारीपट्टि फेरि यस्तो रहेछ, पारीको छोरीचेली सबै वारी गाउँमा आउने, वारीको छोरीचेली सबै पारी गाउँमा जाने, त्यस्तो रहेछ त्यहाँ त।
बिहेबारी
अनि सुसुला बजायो, उताबाट एउटा चाहिँ नि तार फालिदियो, यताबाट तार फाल्यो, अनि त्यो तारमा झुन्डेर जाँदो रहेछन्, बाटो नभएर रहेछ नि त। त्यसले गर्दा राज्यको ध्यान त्यसमा जानुपर्छ।
त्यो पनि यही अन्त।
भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि अलि हामीले बुझ्नुपर्छ। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पर्यो भन्दैछु
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँले मान्छे सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको जस्तो कुरा आएको छ।
होइन। अनि ए।
के भयो मान्यज्यू?
तपाईँ।